दर्शक महानुभावहरू, दृश्यमा तपाईहरूले देखिरहनु भएको छ, हामीले तपाईहरूलाई कोरोना विशेष नयाँ अपडेट दिने तयारीमा जुटिरहेका छौँ। यो दृश्य जुन तपाईहरूले देखिरहनु भएको छ, यो कुनै पुरानो दृश्य होइन, यो आजको ताजा ताजा पोखराको दृश्य हो। कृपया यो भिडियोलाई सक्दो धेरै सेयर गर्नुहोला। पोखरा महानगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 5 को दृश्य देखाइरहेका छौँ र यो दृश्य हामीले जहाँ छायाङ्कन गरिरहेका छौँ यो बाह्रै माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ हामी र तपाईँहरूलाई देखाइरहेका छौँ। आज वडा कार्यालय पोखरा 5 द्वारा वडामा रहनुभएका ज्याला मजदुरी गरी खाने अर्थात् भनौँ निम्नवर्गीयका मानिसहरूलाई केही राहत वितरण गरौँ भन्ने उद्देश्यका साथ नामावली सङ्कलन गर्ने र त्यस पश्चात एक दुई दिनमा राहत वितरण गर्ने भन्ने उद्देश्यका साथ यहाँ दृश्यमा देखिरहनु भएको छ। मानिसहरू नामावली दर्ताका लागि यहाँ उभिरहनु भएको छ। अहिले मध्याह्नको 12 बजिरहेको छ। यो टलटलापुरे घाममा छाता ओढ्दै लकडाउनको बेलामा यत्रो जनमानसहरू उपस्थित भइरहनु भएको छ। सरकारले तोकिरहेको छ 25 जनाभन्दा बढी भेला नहुन सरकारको आदेश नै आएको छ। तपाईहरू गन्नुहोस्, 25 होइन, यहाँ हजारौंको भिड भइसकेको छ। राहत वितरणका लागि महानगरपालिकाले टोल विकास समिति र टोल सुधार समिति भनौँ, टोल विकास समितिसँग सहकार्य गरेर वार्डले नामावली पहिचान गरी उहाँहरूलाई केही राहत दिने भन्ने जुन निर्णय गरिरहेको थियो, त्यसैको लागि हामीले पोखराका विभिन्न वडाका अपडेटहरू दिइरहेका थियौँ भने यो पोखरा वडा नम्बर 5 को दृश्य हो। महानगरपालिकाले ल्याएको यो प्याकेज देखेर केही वडा अध्यक्षहरू राम्रो काम गरिरहनु भएको छ। अनि यो वडामा तपाईहरूले जुन दृश्यमा देखिरहनु भएको छ यो आफ्नो नागरिकताहरू फोटोकपीको लाइन हो भने माथिपट्टि जुन जनमानस देख्नुभएको छ त्यो पनि नागरिकता फोटोकपी गर्नको लागि जनताहरू लाइनबद्ध हुनुहुन्छ भने यतापट्टि जुन देखिरहनु भएको छ यो मेन नामावली दर्ता गर्ने स्थल रहेको छ। यहाँ 4-5 वटा डेस्कमा रहनु भएको छ र नामावली सङ्कलन गरिरहनु भएको छ। अहिले दृश्यमा तपाईहरूले देखिरहनु भएको छ यो वडा नम्बर 5 पोखराको दृश्य रहेको छ। कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो वडा नम्बर 5 को दृश्य तपाईहरूले देखिरहनु भएको छ र यहाँका वडा अध्यक्ष हुनुहुन्छ धनबहादुर नेपाली। उहाँ यस वडाका वडा अध्यक्ष मात्र नभई पोखरा महानगरपालिकाका प्रवक्ता पनि हुनुहुन्छ र यो उहाँकै वडाको लकडाउनको बेलामा सिर्जना भएको जटिल परिस्थितिमा यत्रो हजारौं मानिसको सङ्ख्यामा स्थानीयहरूलाई जम्मा गरी नाम सङ्कलन गरिरहेको दृश्य देखाइरहेका छौँ। यो तपाईहरूले दृश्यमा देखिरहनु भएको छ। बाराही माविको प्राङ्गणमा रहेर हामीले यस भिड देखाइरहेका छौँ। कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला। कोरोनाको जोखिमलाई भिडमा जम्मा गरेर चुनौती दिइरहेको अवस्था छ यो बेला र यति बेला यो भिडलाई तितर बितर गर्न पनि गाह्रो भइरहेको अवस्था देख्न सकिन्छ भने यहाँ प्रहरी पनि परिचालन गरिरहेको छ र तपाईहरू देख्न सक्नुहुन्छ मानिसहरू एक आपसमा भिड बनाएर गफ गरिरहेका छन्। न यहाँ कुनै दूरी कायम भएको छ। एकजनालाई कोरोना भाइरसको सङ्क्रमित देखियो भने एक कान दोकान मैदान हुँदै सारा समाजभरि, समाज मात्र नभई देशभरि फैलिने यो महामारीको बेलामा सचेतनाको कमी भनौँ अथवा के भनौँ, तपाईहरूलाई पनि अवश्य देखिरहनु भएको छ, सोचिरहनु भएको होला। हजारौँको सङ्ख्यामा मानिसहरू यहाँ भिड लागिरहेका छन्। ज्यालादारी काम गरेर र जीविकोपार्जन गर्नेहरूका लागि महानगरपालिकाले हरेक वडामा कोष खडा गरिरहेको छ। त्यसको बेलामा राहत वितरणको लागि यो नामावली सङ्कलन गर्ने पद्धति अलिकति नमिलेको हो कि भन्ने पनि हामीलाई आभास भइरहेको छ भने त्यसै गरी सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहनु भएको छ, धेरै ठाउँका वडा अध्यक्षहरूले पोका पोका बनाएर घरमै पुर्याउने गरिरहनु भएको छ भने यहाँ यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। पोखराको वडा नम्बर 5 बाराही माध्यमिक विद्यालय परिसरमा रहेर यस भिडियो छायाङ्कन गरिरहेका छौँ र यस बेला हामीले सङ्क्रमणको उच्च जोखिम देखिरहेका छौँ। यहाँ सरकारले पनि 25 जनाभन्दा बढी भिडभाड नभइदिनुहोला भनिरहेको बेलामा र तपाईँहरूलाई पोखराकै जानकारी गराउनु पर्दा पोखराको महेन्द्र पुलमा पनि महेन्द्र पुलमा तपाईँहरूले बाटोमा हिँडडुल गरिरहने र लकडाउनको बेलामा नटेर्नेहरूलाई कुखुरा बनाउने सम्झाउने गरेको तपाईँहरूले दृश्य देखिरहनु भएको छ। मिलन चोकमा पनि कुखुरा बनाएर हिँडाएको दृश्य देखाइरहेका थियौँ भने केही दिन अगाडि मात्र तपाईँहरूलाई हामीले रङ्गशालामा लै सम्झाइ बुझाइ गरेको दृश्य पनि देखाइसकेका छौँ भने सडक बालबालिकालाई महानगरपालिकाले उद्धार गरी उचित व्यवस्थापन गरेको दृश्य पनि देखाइरहेका छौँ। सहीलाई सही र गलतलाई गलत भनी छुट्याउने हाम्रो धर्म हो भन्दै हामी आफ्नो धर्ममा लागि यो दृश्य देखाइरहेका छौँ। यहाँ वडा अध्यक्षज्यू लाई पनि अहिले धौधौ भएको अवस्था रहिरहेको छ भने सशस्त्र प्रहरी बल भिड नियन्त्रणको लागि अगाडि बढिरहेको छ र यहाँ गेटबाट छिर्नुहुने महानुभावहरूलाई सेनिटाइजर युज गरी प्रवेश गर्न दिएको छ भने वडा अध्यक्ष लगायत स्थानीय बासिन्दाहरूको सहकार्यमा नामावली सङ्कलन गर्ने काम अगाडि बढिरहेको छ, जुन तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। हो, यो विपदको घडीमा राहत वितरण गर्नु राम्रो काम हो, तर पनि यसलाई अलिकति व्यवस्थापन गरी टोल विकास समिति तथा टोल सुधार समितिहरूसँग समन्वयन गरेर यो काम अगाडि बढेको भए उचित हुने थियो कि भन्ने हाम्रो सुझाव रहेको छ। कृपया तपाईँका प्रतिक्रियाहरू कमेन्ट बक्समा दिँदै गर्नुहोला। यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी यहाँका भिडियोहरू लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हामी तपाईँहरूलाई यो विपदको बेलामा तपाईँहरूलाई अपडेट दिने कोसिस गरिरहेका छौँ। यो दृश्य जुन देखिरहनु भएको छ यो बाराही माध्यमिक विद्यालय परिसरको दृश्य हो, जहाँ मानिसहरू अहिले राहतको लागि नामावली सङ्कलन गराउनका निम्ति प्रवेश गर्दै हुनुहुन्छ। कुनै सिनेमा हलबाट निस्किएको जमात जस्तो देखिन्छ, तर यो दृश्य राहतको लागि अपिल गर्नको लागि नाम दर्ता गर्नको लागि प्रवेश गर्दै गर्दाको दृश्य रहेको छ। धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने बेलैमा बुद्धि नपुर्याउँदाखेरि कहिले कहिले यस्तो समस्या आइपुग्ने हुन्छ। तपाईँहरूको वार्डमा पनि यो स्थिति नआओस् भन्नको लागि कृपया यो भिडियो सेयर गर्नुहोला र सबै जनप्रतिनिधिहरूलाई सचेत गराउनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, सयौँको सङ्ख्यामा मानिसहरू प्रवेश गर्ने क्रम जारी रहिरहेको छ।
यो पोखराको दृश्य देखाइरहेका छौँ। यहाँ प्रवेश गर्ने महानुभावहरूलाई सेनिटाइजर हातमा प्रयोग गरी प्रवेश गराइएको छ भने यो जुन दृश्य देखिरहनु भएको छ यो राहतको लागि नामावली टिपाउने दृश्य हो। यस्तो दृश्य लगभग पोखरामा चुनावको बेलामा पनि देख्न मुस्किल पर्ने दृश्य हो र यो यति बेला सारा विश्व नै सङ्कटमा परिरहेको बेलामा आफ्ना जनतालाई केही सहयोग गरौँ भन्ने उद्देश्यका साथ राहत वितरणको लागि नामावली सङ्कलनको लागि बोलाइएको थियो। वास्तवमा यो काम टोल सुधार समितिबाट नामावली सङ्कलन गरी ओडामा पुर्याई ओडाले डिसिजन गर्नुपर्ने थियो, तर हामी यहाँ के भनौँ, तपाईँहरू जनता आफै नै बुझ्ने हुनुहुन्छ, तपाईँहरूले नै मूल्याङ्कन गरिरहनु भएको छ, दृश्यमा देखिरहनु भएको छ।
वडा नम्बर 5 को बाराही माध्यमिक विद्यालयबाट दृश्य देखाइरहेका छौँ।
यस्तो जटिल परिस्थिति तपाईँको वार्डमा सिर्जना नहोस् भन्ने उद्देश्यका साथ यो भिडियो देखाइरहेका छौँ। कृपया धेरैभन्दा धेरै दर्शक महानुभावहरूमाझ पुर्याउनुहोला, सेयर गर्दै गर्नुहोला,
राहतको लागि नामावली सङ्कलन गर्ने कार्य चलिरहेको छ।
किनभने यो स्थिति, यो भिडभाड भोलि तपाईँको वार्डमा पनि हुन सक्छ। हामीले कोरोना भाइरसलाई जुन सजिलो तरिकाले केही नै हुँदैन भन्ने तरिकाले लिइरहेका छौँ, यसले भोलि पर्सि यसै गरियो भने ठुलो महामारी इटालीको रूप लिन सक्छ। त्यसैले बेलैमा सचेत रहनुहोला। सरकारले घोषणा गरेको राहत प्याकेज तपाईँहरूलाई सिस्टममै राखेर आउनेछ। कृपया भिडभाड गर्न जरुरी रहेको छैन। लकडाउनको बेलामा घरभित्रै बस्नुहोला भन्ने अनुरोध गर्दै तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो चुनावको लागि भोट हाल्नको लाइन बसेको दृश्य होइन, यो राहत प्याकेज जुन अहिले महानगरपालिकाले घोषणा गरेको छ त्यसैको लागि राहत प्याकेजको लागि नाम टिपाउन आउने मानिसहरूको यो घुइँचो रहेको छ। यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ तपाईँहरूलाई हामीले। पोखराको वडा नम्बर 5 बाराही स्कुलको प्राङ्गणबाट यो भिडियो देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ कति सचेत छौँ हामी। सबैजनाले हातमा कागज लिएको देखिरहनु भएको होला। उहाँहरूले आफ्नो नागरिकता अथवा फर्म जुन नगरपालिकाले दिएको थियो त्यो फर्म भरेर आउनुभएको छ र आज यहाँ नामावली सङ्कलन गर्ने कार्य अगाडि बढिरहेको छ। राहत 1-2 दिनमा नामावली पछि बैठक बसी उहाँहरूले वितरण गर्नुहुनेछ र यो भिडभाडलाई सम्हाल्नको लागि अहिले प्रहरी पनि यहाँ परिचालन भइरहेको अवस्था देख्न सकिन्छ। हजारौँको सङ्ख्यामा यहाँ जनमानसहरूको उपस्थिति भइरहेको छ। सरकारले नै तोकेको सीमा छ 25 जनाभन्दा बढी भेला हुन नपाउने भन्ने, जुन यहाँ कार्यान्वयनमा आएको देखिँदैन। सायद यो राहत प्याकेज अलि व्यवस्थित गरेर गर्नुपर्ने थियो र यो प्रवेशद्वार तपाईँहरूलाई देखाइरहेका छौँ, अहिले बन्द गरिएको छ। र यो जुन लाइन देखिरहनु भएको तपाईँहरूले वडा कार्यालयभन्दा अगाडिको दृश्य रहेको छ यो भने यो बाराही माध्यमिक विद्यालयको अगाडिबाट हामीले देखाइरहेका छौँ। छाता ओढेर 1-1.5 घन्टा लाइनमा बसी राहतको लागि नाम टिपाउँदै हुनुहुन्छ। दुःख लाग्दो रहेछ छाता ओढेर यस्तो परिस्थितिमा एकजनाबाट अर्को मानिसमा सर्न सक्ने यति संवेदनशील कुरामा पनि किन हेलचक्राइ गरिरहेका छौँ हामी।
जनता हामी आफै सचेत हुन जरुरी छ र सरकारलाई साथ दिन आवश्यक रहन्छ। कृपया धेरैभन्दा धेरै सेयर गर्दै गर्नुहोला। तपाईँहरूलाई हामी पोखराबाट नयाँ नयाँ अपडेट दिँदै गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यहाँ महिला दिदीबहिनीहरू लामबद्ध भएर बस्नुभएको छ। एकातिर महिला दिदीबहिनीको लाइन रहेको छ भने एकातिर पुरुषहरूको लाइन राखिएको छ। बाक्लो सङ्ख्यामा प्रहरी तैनात गरिएको अवस्था हामीले देख्न सक्छौँ भने अहिले हामीले यो बाह्र स्कुलको प्राङ्गणभन्दा बाहिरबाट दृश्य देखाइरहेका छौँ। तपाईँहरूको वार्डमा के कस्तो राहत प्याकेज चलिरहेको छन्, के के छ जानकारी दिँदै गर्नुहोला। हामी समाचार सम्प्रेषण गर्ने नै छौँ भन्दै अहिलेलाई म छुट्टिन चाहन्छु। नमस्कार, जय नेपाल, जय मातृभूमि, जय चन्द्र सूर्य।